नमस्ते दर्शकबिन, न्युज स्टार टिभीमा स्वागत छ। आज हामी आएका छौँ काठमाडौँको कमल पोखरीमा र यहाँ हिन्दूहरूको एउटा महान चाड छठको माहौल छ। यहाँ धेरै ठाउँदेखि विभिन्न श्रद्धालु भक्तजनहरू आएर छठ पर्व मनाइराख्नु भएको छ। छठ पर्व कसरी मनाइराख्नु भएको छ र छठको महत्त्व के हो, यही विषयलाई लिएर हामीले यो रिपोर्ट तयार पारेका छौँ। आशा छ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ होला।
कथी के हो कोठलिया, कथी लागल के मार, ओही कोठली सुतलन सूरज भैया, भैया सुतलन नीचे।
आज छठ कसरी मनाइराख्नु भएको छ?
आज छठ राम्रो छ। अर्को सालदेखि यसपालिको छठ एकदमै राम्रो छ। सबैजनाको नमस्कार हाम्रो तर्फबाट है।
अनि छठमा व्रत बस्नुपर्छ होला होइन, कसरी चाहिँ मनाउनु पर्छ छठ?
छठ अब एक दिन त नुहाएर खानुपर्छ हैन, अर्को दिन दिनभरि भोकै बस्छ अनि सब बेलुकातिर सबै पूजापाठ गरेर मात्रै खानुपर्छ, खिर खानुपर्छ, अरू फलफुल चढाउँछ हैन, अनि सबै खानुपर्छ।
यो एउटा पर्व हो, महान पर्व हो, ऐतिहासिक पर्व हो। यो हाम्रो सनातन हिन्दू धर्म अन्तर्गत पर्छ यो छठ मैया अथवा छठ माता। र जसलाई यसरी बुझ्नुहोस् कि छठ भनेको जस्तो हामी जन्मिन्छौँ, षष्ठी भन्छौँ, विधिले लेख्छन्, अनि त्यही छठ मैया हो यहाँ उहाँ, होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो भने कठिनभन्दा कठिन चाहिँ जुन समस्या मान्छेलाई भोगेको हुन्छ, जस्तो द्रौपदीको चीरहरणदेखि लगायतका तपाईँको पाण्डवहरूको जुन किसिमको कुन्ती वनवासदेखि लिएर सबै कुराहरू जुन एउटा सङ्कट आइपरेको टाइममा पनि त्यो बेला सङ्कल्प गरेको थियो कि मेरो यो सङ्कटबाट मुक्ति भएपछि चाहिँ म यसरी छठ माताको म पूजा गर्नेछु भनेर चाहिँ द्रौपदीदेखि लिएर कुन्तीदेखि लिएर लगायतका यो पौराणिक पहिल्यैदेखि चलिआएको र उहाँहरू मुक्ति पाउनुभयो, समस्याको समाधान भयो। त्यस पछाडि चाहिँ यो बढ्दै गयो विकास भनौँ न, यो देश विदेश, यो बिहार, इन्डियाको बिहारबाट सुरु भएको चाहिँ किंवदन्ती छ भन्ने मान्यता छ। र यसलाई चाहिँ यसरी बुझ्नुपर्छ कि तपाईँ कुनै पनि पसलमा गएर केही सामानहरू किन्नुभयो उधारो, होइन, भनेपछि भोलि त गएर त त्यो ऋण त तिर्नु पर्यो तपाईँले। भनेपछि त्यस्तै यसमा चाहिँ कस्तो हो भने केही कुराहरू चाहिँ आफ्नो छोराछोरी, श्रीमती अथवा चाहिँ छर छिमेक देशको लागि चाहिँ यो भलो होस्, चाहिँ शान्ति होस्, सबै कुरो समृद्धि होस्, सबै सुख सम्पत्ति आय आर्जन सबै सम्पन्न होस् र छोराछोरी पनि सुख माने सुख तरिकाले चाहिँ बसोस् र उन्नति प्रगति होस् भनेर चाहिँ माग्छन्। मागेपछि त्यो छठ माताले पुरा गरिदिनुहुन्छ। पुरा गरेपछि त अब पहिला माग्नुहुन्छ, त्यस पछाडि पुरा गरेपछि त उधारो भयो नि त, त्यो ऋण त तिर्नु पर्यो। त्यस कारणले चाहिँ यसरी चाहिँ भाकल भनिन्छ त्यसलाई नेपालीमा। भाकल गरिसकेपछि र पुरा भइसकेपछि त्यो भाकल दिनलाई चाहिँ बाध्य भएर अथवा धर्मलाई निभाउनलाई चाहिँ गर्ने चाहिँ परम्परा छ।
सूर्यलाई अहिले अब घाटमा आयो हैन, डाली साली लिएर अब सूर्य भगवानलाई पूजा गरेको, अब सूर्यतिरबाटै अनि अर्घ दियो, अनि त्यसपछि भोलि बिहान गर्ने। अब
अनि व्रत बस्ने पूजा गर्ने चाहिँ के को लागि, के के माग्नुहुन्छ, त्यस्तो के छ?
के के माग्ने, अब दुख पीडा हुन्छ मान्छेलाई, आफ्नो आफ्नो भाग्य हुन्छ हैन, कसै आफ्नो आफ्नो विश्वास हुन्छ, म यो छठ गर्छु अनि मलाई राम्रो हुन्छ, म यो छठ व्रत बस्छु भनेर, म यो गर्छु भनेर अनि गर्छ क्या।
अनि छठको पूजा व्रत चाहिँ कस्तो महिलाहरूले मात्रै गर्ने हो कि पुरुषले पनि गर्ने छ कि कस्तो छ?
गर्छ, पुरुष पनि गर्छ, जस्तै महिला गर्छ त्यस्तै पुरुष पनि गर्छ। उस्तै व्रत त एउटै सबै आइमाईका पुरुषको सबै उस्तै व्रत, एउटै व्रत हुन्छ छठ मैयाका।
सूर्य भगवानको अर्घ दिने हो, हाम्रो हिन्दूको ठुलै पर्व हो। यसमा सूर्यलाई, अस्त हुने सूर्यलाई दिने यो हाम्रो प्राकृतिक फलफुल जम्मै प्रकृतिको चिज नै यसमा अर्घ दिइन्छ। र बिहान फेरि यो 4 दिनको व्रत हुन्छ, खरनादेखि लिएर आज सन्ध्यार्घ र भोलि पारण भएर यो छठपर्वको खत्म हुन्छ।
अनि प्रायः पहिला पहिला त अब गाउँमा मनाइन्थ्यो होला होइन, आफ्नो ठाउँमा मनाइन्थ्यो होला छठ। अहिले सबैले काठमाडौँमा मनाउनुहुन्छ होइन। आफ्नो गाउँमा मनाउँदा र काठमाडौँमा मनाउँदा चाहिँ के फरक हुँदो रहेछ?
काठमाडौँमा अलि सहर हुन्छ होइन, अनि काठमाडौँमा अलिकति रमाइलो हुन्छ, गाउँघरमा त्यति रमाइलो हुँदैन, झिलिमिली धेरै हुन्छ। गाउँमा अलिकति अर्कै तरिका, पोखरीमा हुन्छ अर्कै तरिकाले हुन्छ। यो काठमाडौँमा अलिकति सहर बजारमा अलिकति राम्रो हुन्छ,
गाउँमा चाहिँ गाउँकै पोखरीमा खोलामा त्यसरी मनाइन्थ्यो होला होइन?
त्यस्तै हुन्छ। अब यहाँ यो पोखरीमा आएर सबैको अगाडि केरा हुँदैन, केराको थम। गाउँमा सबैको घाटमा केरा हुन्छ है, आफै फलाएको केरा सबै हुन्छ होइन। सबै राम्रोसँग पूजापाठ सबैजना गर्छ, त्यो विश्वासको साथ गर्छ पूजापाठ।
बस्नेले बस्छन् है, अब कसैले सक्दैनन्, कोही अब आफ्नो स्वास्थ्य राम्रो छ, सबै वातावरण ठिक छ, बस्न सकिन्छ भने बस्छन्, नभएदेखि चाहिँ यसमा चाहिँ चोखो निदो चाहिँ बहुत अरू पर्वभन्दा पनि यसमा धेरै नै चोखो निदो चाहिन्छ। हुन त सबैमा चोखो निदो चाहिन्छ, तर यसमा छुट्टै किसिमको तपाईँको यो 3 दिनसम्म बस्ने व्रत हो र यसमा अलिकति पनि केही त्रुटि भयो भने तपाईँको तुरुन्तै यसको रिजल्ट दिइहाल्छ। यो होइन कि भोलि के होला त्यो होइन, उतिखेरै यसको रिजल्ट आउँछ।
केही न केही घटना घटिहाल्छ, केही न केही घटना घटिहाल्छ।
जस्तै केही छ त्यस्तो घटना केही छ
हजुर, त्यस्तो घटना मेरोमा एकचोटि परेछ। जस्तो अब नछुने ठाउँमा छोइयो, छोइँदाखेरि आफ्नो सम्पत्ति सब अब थोरै भए पनि धेरै भए पनि हरायो, यहीँ आएर हराएँ होइन। अनि फेरि ढोगेँ, क्षमा मागेँ, मागेपछि अनि पुरा भयो।
भनेपछि त्यो विधिपूर्वक एकदम नियमपूर्वकै मनाउनुपर्छ।
हजुर, नियमले, एकदम नियमले गर्नुपर्छ।
अनि के छ प्रायः अब जस्तै तिज हुन्छ, तिजमा नि व्रत बस्ने, त्यसमा चाहिँ महिला बस्नुहुन्छ नि, छठमा चाहिँ के छ महिला पुरुष दुवैजना?
दुइटैले बसे पनि हुन्छ, इच्छा हो आफ्नो, श्रद्धा हो, आफ्नो मनोकामना जे पुरा भइसकेपछि केटाकेटी यो होइन कि अब आइमाईले मात्रै बस्ने होइन, लोग्ने मान्छेले बस्न पनि मिल्छ।
हजुरले चाहिँ छठको व्रत बस्न थाल्नुभएको कति भयो?
म 26 वर्ष भयो, राम्रो भएको छ अहिलेसम्म। आफूले अलिकति कहिले काहीँ गल्ती गरे पनि अब दण्ड त पाएँ मैले, पाए पनि अहिलेसम्मलाई मलाई छठी माईले सबै पुरा गर्नुभएको छ।
हजुरले चाहिँ पहिलेदेखि काठमाडौँमा मनाउनुहुन्थ्यो, पहिला कता मनाउनुहुन्थ्यो?
काठमाडौँमा 58 सालदेखि मनाएको। पहिला चाहिँ म गाउँमै मनाउँथेँ, वीरगन्जमा मनाउँथेँ।
भनौँ न, वीरगन्जमा मनाउँदा र काठमाडौँमा मनाउँदा चाहिँ के फरक हुँदो रहेछ छठमा?
पहिला त धेरै फरक थियो, अहिले चाहिँ फरक भएन। अहिले त सबै समाज हामी छौँ होइन, मनाउँछौँ। पहिला एक्लैले मनाउँथेँ। 58 सालमा म एउटा टोकरी लिएर बसमा गएर अनि म छठी माईलाई पूजा गरेछु त्यति कालीमाटीमा।
पहिले र अहिलेमा चाहिँ सङ्ख्या बढेको हो छठ मनाउने।
छठी माईले मलाई धेरैजना सङ्ख्या पुऱ्याउनु भएको छ, अझै यस्तै बढाउँदै जानु, म एकदम खुसी छु त्यसमा।
अनि छठ चाहिँ के जो कोहीले पनि मनाउन सकिन्छ कि कस्तो छ?
पनि मनाउनु, सूर्य पूजा हिन्दू धर्म सबैले मनाए पनि हुन्छ। त्यही हो।
यसको छोटकरीमा चाहिँ विधि भनिदिनुहोस् न, कसरी मनाउने?
भनेको पहिलो दिन नुहाएर खाने हो, लौका र भात खाने हो। दोस्रो दिन रसिया रोटी हो, रसिया रोटी भने खिर पकाउने, सुक्खा रोटी पकाउने खाने हो। तेस्रो दिन निर्जल बस्ने हो। त्यो चौथो दिन चाहिँ हामी अब अर्घ दिने अनि त्यहाँबाट खाना खाने हो। 3 दिनको व्रत हुन्छ।
जे होस् आफू चोखो रहेर श्रद्धा पनि हुनु पर्यो होला होइन?
श्रद्धा पनि हुनु पर्यो, चोखो पनि हुनु पर्यो।
यसमा कस्तो छ भने यो जात त्यो जात होइन, होइन। यसमा तपाईँको अब हेर्नुहोस् मुस्लिमले पनि मनाएका छन् है, तपाईँको विभिन्न जाति समुदायहरू पहिला चाहिँ अब इन्डियातिर, बिहारतिर, त्यस पछाडि हाम्रो तराई मधेस मुलका, अब अहिले हुँदा हुँदा तपाईँको चाहिँ हरेक काठमाडौँमै लिनुहोस्, पहाड, तराई, मधेस सबै ठाउँमा चाहिँ त्यति मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा सबै देशमा तपाईँको अरब, दुबई, कतार, अमेरिका, युके, तपाईँको चाहिँ जापान, अनि कुनै पनि देश बाँकी छैन अहिले जो कि यो छठ चाहिँ नमनाउने। भनेपछि विराल यो त एउटा त शक्ति नै हो, शक्ति प्रमाणित भएपछि नै मान्छेले त्यो धर्मप्रति आस्था राख्दै गएको छ होइन। त्यही नै हो अब यसको विशेषता, सबभन्दा ठुलो शक्ति हो छठ मैयाको।
यस पछिल्लो क्रममा चाहिँ छठको त्यो भनौँ न लोकप्रियता बढ्दो नै छ है।
लोकप्रियता त अब भनौँ संसारभरि ढाकिसक्यो, यहाँभन्दा लोकप्रियता के बढ्छ होइन।
छठ माता भनेको चाहिँ छठ पर्व भनेपछि कुनै पनि देशमा गएर संसारको कुनै पनि कुनामा भन्नुभयो भने ए यो के हो भनेपछि अब थाहा छैन भन्ने चाहिँ कमै छ। अब यसमा एउटा कुरो के छ भनेपछि यो चाहिँ हाम्रो परम्परा, यो चाहिँ सनातन हिन्दू धर्ममा चाहिँ अन्तर्गतै पर्छ र कतिपय चाहिँ अब यसमा हाम्रो यो देशका राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका नेताहरू हैन चाहिँ तपाईँको चाहिँ धर्मप्रति चाहिँ प्रहार गरेको, जस्तो कि क्रिस्चियन धर्मलाई चाहिँ बढी तपाईँको मान्यता दिएको छ भने चाहिँ हाम्रो देशमा हाम्रो जुन परम्परा छ त्यसलाई मनाउनुपर्छ, त्यसलाई उ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो हिन्दू धर्मको सनातन हिन्दू धर्म जस्तो उदाहरणको लागि हाम्रो नेपालमा 85% हिन्दूहरू हुँदाहुँदै पनि धर्मनिरपेक्षता आएको छ हैन। भनेपछि यो के को लागि आयो त भनेपछि यो सब डलरको खेतीबाट भएको, यो चाहिँ यसमा कुनै डलरको, यसमा कुनै पैसाको लागि चाहिँ गरेको होइन।
यसमा चाहिँ आस्था नै छ,
एकदम आस्था र श्रद्धापूर्वक, आस्था र श्रद्धापूर्वक।
हस्, तपाईँहरूको यो आस्था र श्रद्धा कायम नै रहोस्। सबैलाई छठको शुभकामना।
हजुरलाई पनि